सल लगाएर बसेको थिएँ। अनि त्यहाँ एकजना, दुईजना, तिनजना, चारजना गरेर तपाईँहरू जस्तै धेरै चाहिँ मेरो परिवारहरू आउनुभयो। अनि मलाई त अचम्म लाग्यो, के भएको यो, म के यहाँ मेरो सानो बा सानो मम्मीको घरमा आइरहेको छु, म आज के भइरहेको छ यो मलाई थाहै छैन। तर त्यहाँनिर थाहा पाएँ मेरो भाषण भन्नुपर्दाखेरि अडियन्स, म त एउटा सेलिब्रिटी सिङ्गर, सबैले मलाई चिन्छ, तर मैले कसैलाई पनि चिन्दिनँ। सबैजना आइसक्नु, यति धेरै मान्छे भइसक्नु म त्यहाँनिर कसैलाई चिन्दिनँ म। तर त्यहाँनिर सुरु भयो सङ्गति, परमेश्वरको सङ्गति। त्यहाँ सङ्गति सुरु भएपछि एकदमै धेरै महिमित कामहरू हुँदो रहेछ त्यहाँनिर। रोग निको पार्ने, शान्ति मिल्ने, अशान्ति बचेकाहरूलाई शान्ति मिल्ने, त्यस्तो काम पो हुँदो रहेछ त्यहाँनिर त। यति धेरै प्रार्थना भयो। अनि मलाई मेरो बुवा चाहिँ पास्टर राजकुमार घिमिरेज्यू हुनुहुन्छ, अनि कमला घिमिरे सानो मम्मीको नाम, वीरगन्जमा हुनुहुन्छ उहाँहरू। उहाँले मलाई यसरी छोएर, हे प्रभु तपाईँले बनाउनु भएको सुन्दर सृष्टिलाई कसैले तहसनहस गर्न नसकियोस् भन्ने शब्द भएपछि म यति धेरै रोएँ, यति धेरै आधी जीवनमा धेरै जस्तो रोएर मेरो जिन्दगी बित्यो। कतै गएर उद्धार मुक्ति पाइनँ भने एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। यो गाह्रोपना तपाईँहरूलाई पनि छ, मलाई थाहा छ। कसरी जिन्दगीलाई लगाउँ, कसरी के गरौँ त, म कुन मार्गदर्शन, मलाई कसले दिने त, मलाई सही मार्गदर्शन कसले दिने त मलाई भन्ने कुरामा सबैलाई छ कि त्यस्तो मलाई पनि थियो। अनि तब मैले त्यहाँनिर बस्ने बेलामा धेरैभन्दा धेरै एकदम अचम्मको तालको रुवाई रुवाएँ कि मैले। त्यो रुवाई त मलाई थाहा छ, मेरो अडियन्स त्यहाँ हुनुहुन्छ, सबैले चिनिरहनु भएको छ, मलाई देखिरहनु भएको छ, म रुनु हुन्न, मलाई थाहा छ। ए मतलब छैन, बुवा बुवा झन् ठुल्ठुलो स्वरमा अश्रु जलले पाउ पखाली प्रभुकै चरण समाऊ, मनमा मन नै योगी बनाऊ, ए मान्छे तिम्रो मनलाई शुद्ध बनाऊ। अश्रु जल आँसुले तिम्रो प्रभुको चरण पखाला, तिमी एकदम पश्चातापी हृदयले उहाँसँग माफी माग, क्षमा माग, तिमीलाई सबै कुराबाट उद्धार मुक्ति पाउँछौ भन्ने कुरा त एन्सर मैले त्यहाँ पाएँ। अनि मैले त्यहाँ धेरैभन्दा धेरै रोएपछि अनि बेलुकी पख भएपछि मेरो बुवाले मलाई सिकाउनु भयो भजन सङ्ग्रह 8 को, महान ईश्वर विचार्छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो, हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर्थ संसारमा तपाईँको, प्रशंसा होइरहोस् ईश्वरको, कति महान कति महान, प्रशंसा होइरहोस् ईश्वरको, कति महान कति महान। यो भजन मलाई सिकाउनु भएपछि यस्तो हाई रेन्जको भजन, मेरो आवाज सलललल माथिसम्म गयो। म त यति खुसी भएँ, यति खुसी भएँ, प्रभुलाई धेरै धेरै धन्यवाद। यति खुसी भएँ, म यता कुद्छु उता कुद्छु, हाँस्छु नाच्छु, मेरो आवाज आयो, मैले गाउन सकेँ भन्छु। यत्रो महिनासम्म मेरो आवाज नआएको। अमेरिका जाँदाखेरि पनि यहाँ माताहरूलाई भनेर त्यो के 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 गरेर होइन, धामी झाँक्रीहरूकोमा गएर पैसा कति हजारौँ दिएँ मैले त्यहाँ पनि। हे प्रभु, यस्तो कहानी त कति धेरै कति धेरै, यति धेरै मलाई चाहिँ म बयान गर्न साध्य छैन, त्यति धेरै माया मैले पाएको छु। त्यसै कारणले म आज परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले मलाई फेरि जीवित गर्नुभयो अनि मलाई हुर्कन बढ्नको लागि त्यहाँनिर मैले ग्रहण गरेँ। जस्तो अघि तपाईँले परमेश्वरलाई हृदयमा बोलाउनु भयो, ग्रहण गर्नुभयो, त्यस्तै गरेर मैले पनि ग्रहण गरेँ त्यही रात। अनि मेरो दाईहरूले पनि ग्रहण गर्नुभयो। अनि हामी यहाँ काठमाडौँ आएपछि मेरो बुवाले मलाई हुर्कन बढ्न प्रभुमा मद्दत गर्नको लागि हाम्रो बुवा पास्टर बुवा हरि बुवाहरूलाई लगाउनु भयो। अनि उहाँहरूलाई भन्नुभएको छ, म बालाजी कोइनोनिया चर्चमा जान्छु, उहाँको दिदीबहिनीहरू न भोक न प्यास न निन्द्रा न बारिस न घाम केही पनि नभनिकन मेरो घरमा दिनरात आएर प्रार्थना गरेर तेल लिएर उपवास चाहिँ बोक बोके आएर प्रार्थना गर्दा मलाई चङ्गाइदिनु भयो। परमेश्वरलाई धन्यवाद होस्। क्रिस्चियनहरूको यो पल एकदमै मलाई एकदमै मनपर्छ, यो वनले मलाई एकदमै छुन्छ। अरूको लागि जिउने, अरूको लागि जिउने, भोक भोकै बसेर हामी चर्चमा तपाईँहरूको लागि प्रार्थना गर्छौँ, यो देशमा शान्ति आओस्, अप्रिय घटनाहरूबाट जोगियोस् भनेर। त्यस्तो एकदम अचम्मको कामहरू हुन्छ, जवाब पनि कति धेरै आउँछ। त्यस पछाडि म प्रभुमा हुर्कन बढ्न थालेँ। अनि मैले ब्याप्तिस्मा लिएँ। ब्याप्तिस्मा लिएपछि अझ बढी प्रभुमा म बलियो हुन थालेँ। प्रभु भनेको के हो, उहाँलाई चिन्दाखेरि के हुँदो रहेछ, उहाँलाई चिन्दाखेरि के हुँदो रहेछ, उहाँलाई हृदयमा बोलाउँदा के हुँदो रहेछ, उहाँको बाटो पछ्याउँदा के हुँदो रहेछ, सबै कुरा थाहा भयो। त्यस पछाडि हेर्नुहोस्, आज म स्वतन्त्र छु, मलाई आनन्द छ, खुसी छ। मैले घर लिन पनि सकेँ, मसँग एक रुपियाँ पनि थिएन, त्यो पनि मलाई परमेश्वरले नै एकदम मजाले जिताइदिनु भयो। परमेश्वरलाई धेरै धेरै धन्यवाद। आशिष हो यो चाहिँ। मैले अघि गवाई भने अहिले आशिष भन्दैछु। अनि अस्ति नै मैले जुन राष्ट्रपतिद्वारा मैले केही दिन अगाडि चाहिँ नि समाज सेवा विभूति पदक मैले पाएँ। यो धेरै ठुलो चाहिँ एवार्ड हो, यो धेरै ठुलो सम्मान हो राष्ट्रबाट दिने। यो सम्मान हर कोहीलाई मिल्दैन। सिङ्गरमा म एक्लैले पाएँ, लेडी सिङ्गरमा म एक्लैले पाएको। यो परमेश्वरलाई धन्यवाद होस्। र यो पुरस्कार पाउँदाखेरि मैले त्यहाँ पनि मेरो राष्ट्रपति बुवालाई मैले बाइबल लगेर, ऱ्याप गरेर बाइबल लगेर दिएँ।